नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानलमा। आज हामी तपाईलाई संसारभरि लोकप्रिय बनेको एप्पलको आइफोन मोबाइलको बारेमा 6 अनौठा र रोचक तथ्यहरू बताउन जाँदैछौँ। यी तथ्यहरूले तपाईलाई आइफोनको विकास, विशेषता र यसको अनौठो पक्षहरू बुझ्न मद्दत गर्नेछ। साथीहरू, अब ढिला नगरी आजको यात्रालाई सुरु गरौँ। फ्याक्ट नम्बर 1, पहिलो आइफोनको प्रोटोटाइप आइपड जस्तो देखिन्थ्यो। सुरुमा जब एप्पलले स्मार्टफोन बनाउने सोच्दै थियो, तिनीहरूले आइफोन नामको यस मोडललाई आजको जस्तो ठूलो टच स्क्रिनमा राख्ने गरी योजना गरिएका थिएनन्। यसको सट्टा यसमा आइपड जस्तो घुम्ने बटन र सानो स्क्रिन राखेर बनाइएको थियो। बिस्तारै एप्पलले टच स्क्रिनको डिजाइनमा काम गर्यो र त्यसपछि मात्र आजको आइफोनको डिजाइन बनिएको हो। फ्याक्ट नम्बर 2, आइफोनमा एयरप्लेन मोडमा चार्ज गर्दा छिटो चार्ज हुन्छ। आइफोनलाई एयरप्लेन मोडमा राखेर चार्ज गर्दा सामान्य चार्जिङभन्दा छिटो चार्ज हुने सम्भावना हुन्छ। यसले नेटवर्क र ब्याकग्राउन्ड सेवा बन्द गर्दा ब्याट्रीमा कम लोड परेर चार्जको गतिको वृद्धि गराउँछ। फ्याक्ट नम्बर 3, पहिलो आइफोनको कोड नेम पर्पल थियो। पहिलो आइफोनको विकास क्रममा यसलाई पर्पल भनिएको थियो। एप्पलका कर्मचारीहरूले यसलाई पर्पल डोमको नाममा गोप्य परियोजनाको रूपमा राखेका थिए। फ्याक्ट नम्बर 4, पहिलो आइफोनमा एप स्टोर थिएन। 2007मा आएको पहिलो आइफोनमा आजको जस्तो एप स्टोर थिएन। यसमा मात्र केही पूर्व इन्स्टल गरिएका एप्सहरू थिए र प्रयोगकर्ताहरूले बाहिरी एप्सहरू डाउनलोड गर्न सक्दैनथे। फ्याक्ट नम्बर 5, प्रत्येक आइफोनले 9:41 मिनेटको समय देखाउँछ। एप्पलले आफ्नो उत्पादनका विज्ञापनमा 9:41को समयलाई देखाउँछ। यो समयमा पहिलो आइफोन लन्च गरिएको थियो, त्यसैले कम्पनीले यो समयलाई महत्त्वपूर्ण मान्छ। फ्याक्ट नम्बर 6, आइफोन बनाउँदा प्रयोग हुने कच्चा पदार्थहरू संसारभरबाट ल्याइन्छ। आइफोन बनाउन आवश्यक विभिन्न कच्चा पदार्थहरू अमेरिका, चीन, जर्मनी र जापान लगायतका देशहरूबाट ल्याइन्छ। यसले एप्पललाई एउटा विश्वव्यापी उत्पादन बनाउँछ। यी थिए आइफोनको बारेमा 6 अनौठा र रोचक तथ्यहरू। आशा छ यी तथ्यहरूले तपाईलाई आइफोनको बारेमा नयाँ जानकारी दिइसकेको छ। तपाईलाई कुन तथ्य सबैभन्दा रोचक लाग्यो, कृपया कमेन्टमा लेख्नुहोस्। यदि हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला र हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। सुरुदेखि अन्त्यसम्म हेरिदिएकोमा धन्यवाद।